सम्पूर्णमा नमस्कार। कोरिया गएपछि करोडपति भइन्छ त? ल, यो कुरा चाहिँ यो भिडियो सकिँदै गर्दा यहाँहरूले चाहिँ अनुमान लगाउन सकिहाल्नुहुन्छ। हामी चाहिँ भिडियोको सुरुवात कसरी गरौँ भन्दाखेरि कोरियामा मासिक तलब कति हुन्छ, ल यहाँनिरबाट चाहिँ भिडियो सुरु गरेर चाहिँ अब यसो क्यालकुलेसन गर्ने प्रयास गरौँ। अब यहाँनिर के देखियो भन्दाखेरि नेपालमा रहनुहुने धेरैजना साथीहरूलाई चाहिँ एउटै मैले चाहिँ धेरै चासो के देखेँ भन्दाखेरि कोरियामा चाहिँ एक्चुअली तलब कति हुन्छ है, कसैले चाहिँ यति हुन्छ भन्छ, कसैले उति हुन्छ भन्छ, कसैले धेरै भन्दैछ, कसैले कम भन्दैछ। यसको एक्चुअली क्यालकुलेसन के हो भन्ने चाहिँ मैले धेरै साथीहरूको चाहिँ चासो देखेको कारणले यसो एउटा भिडियो बनाउने विचार गरेँ आफ्नो पर्सनल एक्सपिरियन्स र डाटाबेसमा है। ल हेरौँ त, मैले एउटा यहाँनिर चाहिँ ओल्गुप मेङसेसा भन्छ तलबको विवरण जस्तै मोटामोटी बनाउने प्रयास गरेको छु, हेर्नुहोला। ल जस्तै रामले म्यानुफ्याक्चरतर्फको कुनै कम्पनीमा हरेक हप्ताको सोमबारदेखि शनिबारसम्म दैनिक 10 घन्टा काम गर्छन्। ल हेरौँ त, राम भन्ने मान्छेले म्यानुफ्याक्चरतिरको है, फेरि एग्रिकल्चरतिरको कुरा भइरहेको छैन यहाँनिर, एग्रिकल्चरतिरको क्यालकुलेसन फरक नै हुन्छ। यो चाहिँ हाम्रो म्यानुफ्याक्चर कम्पनीतिर जाने कुरा हुँदैछ। म्यानुफ्याक्चरतिर चाहिँ राम भन्ने मान्छेले हरेक हप्ताको सोमबारदेखि शनिबारसम्म दैनिक 10 घन्टा काम गर्ने रहेछन् मानौ है। ल, र हरेक हप्ताको आइतबार बिदा बस्छन् भने उनको मासिक औसत तलब कति होला? सोमबारदेखि शनिबारसम्म चाहिँ 10-10 घन्टा काम गर्ने रहेछन् अनि आइतबार चाहिँ रेस्ट गर्ने रहेछन् भने उनको तलब कति होला, त्यो क्यालकुलेसन बुझौँ है। ल, म्याक्सिमम कम्पनीहरूले जुन क्यालकुलेसन गर्ने भनेको यही हो है। ल, अब जस्तै सबै 100मा 100 कम्पनीहरू जति पनि छ सबैको क्यालकुलेसन एक्ज्याक्टली यही मिल्छ भन्ने छैन। कतिपय कम्पनीहरू अझै राम्रो कम्पनीहरूमा अझै योभन्दा तलब थपेर दिने व्यवस्था पनि छ, त्यो चाहिँ अलग कुरा भयो। तर राउन्ड फिगर चाहिँ मोटामोटी सबै कम्पनीले गर्ने हिसाबहरू चाहिँ यही हो भनेर बुझ्नु होला। ल जस्तै अब यहाँनिर चाहिँ हिसाब निकाल्ने प्रयास गरौँ। अब यो 2026 को अनुसारले चाहिँ हामी हिसाब गर्दैछौँ। अब 2026मा आउने तलब चाहिँ कति हो भन्दाखेरि आवरली वेज चाहिँ सिगुप भन्छ 10,320 वन तोकेको छ कोरियन सरकारले। अब 2026देखि 1 घन्टा काम गरे बापत 10,320 कोरियन वन चाहिँ तलब हो, मोटामोटी 1000 रुपियाँ नेपाली हुन आउँछ भनौँ न है एक घन्टाको। ल अब यहीँबाट हामी क्यालकुलेसन गरौँ। बेसिक स्यालेरी जसलाई चाहिँ कोरियनमा खिबोनगुम भन्छ। अब यो भने के हो त्यो बुझौँ पहिला। सोमबारदेखि शुक्रबारसम्म दैनिक 8 घन्टा काम गर्यो भने त्यसलाई भन्छ बेसिक काम। सोम, मङ्गल, बुध, बिही, शुक्र हप्तामा 5 दिन काम गरेको हुनु पर्यो, 8-8 घन्टा काम गर्यो भने त्यही हो बेसिक। त्योभन्दा बाहेक एक्स्ट्रा काम गर्यो त्यसलाई ओभर टाइममा भनिन्छ भनेर बुझ्नु होला है। ल सोमदेखि शुक्रबार दैनिक 8 घन्टा काम गर्यो भने 209 घन्टा हो। यो कसरी हुन्छ भन्दाखेरि हुन चाहिँ 22 दिन हो। सोमदेखि शुक्रबार चाहिँ हिसाब गर्दाखेरि मोटामोटी 22 दिन हुन आउँछ। 22 दिनको हिसाबले त हाम्रो 209 घन्टा पुग्दैन है। अब यो हिसाब कस्तो हुन्छ भन्दाखेरि 26 दिनको हिसाब हो। 22 दिन प्लस 4वटा जुन आइतबार छ नि, त्यो 4वटा आइतबारलाई पनि बेसिक जुन काम छ त्यसमै चाहिँ हिसाब गर्ने चलन छ। काम नगरे तापनि 4वटा आइतबारको चाहिँ तलब आउँछ है। हो, 26 दिनको तलब हो, यसरी बुझ्नु होला। 26 इन्टु 8 गर्दाखेरि चाहिँ हुन चाहिँ 208 घन्टा आउँछ। राउन्ड फिगर गरेर चाहिँ क्यालकुलेसन चाहिँ 209मा गर्ने चलन छ भनेर बुझ्नु होला। हो, ल 209 घन्टा यसरी भएको भनेर बुझ्ने। सोमबारदेखि शुक्रबारसम्म दैनिक 8 घन्टा काम गर्नु पर्यो, सिधै 209 घन्टाको हिसाब हुन्छ, that's it है। ल 209 घन्टा इन्टु अब कति त 10,320, 10,320 गर्दाखेरि 21,56,880 कोरियन वन हुन आउँछ। यो भनेको हाम्रो बेसिक तलब भयो। अरू कुनै पनि काम गरेको छैन, सोमदेखि शुक्रबार हरेक दिन 8-8 घन्टा काम गरेको छ, शनि र आइतबार चाहिँ सुतेको छ भने पनि तलब कति आउँछ? 21,56,880 कोरियन वन नकाटिकन आउने तलब हो। फेरि यो एक्चुअली खातामा चाहिँ आउँदैन, यहाँबाट अलि सर्टेन पर्सेन्टेज चाहिँ ट्याक्सेस र इन्सुरेन्सहरू काटिन्छ, त्यो चाहिँ पछि हिसाब गरौँला है। मोटामोटी अब 2,15,000 चाहिँ नकाटिकन आउने तलब हो, यसमा चाहिँ अलिकति काटिन्छ, यो बेसिक तलब भयो। अब फेरि यसले त के गरेको छ, 10 घन्टा काम गरेको छ नि त, फेरि शनिबार पनि काम गरेको छ, त्यो पनि निकाल्नु पर्यो हिसाब। ओभर टाइम पे, यसलाई चाहिँ एन्जाङ सुदाङ भन्छ। यो भनेको के हो, 22 दिन इन्टु 2 घन्टा भन्नाले यही। अब यहाँ चाहिँ सोमदेखि शुक्रबार दैनिक 8 घन्टा हो, यो चाहिँ के हो, सोमदेखि शुक्रबार दैनिक 2 घन्टाको तलब हो। किन? प्रत्येक दिन 10 घन्टा काम गरेको छ भनेको छौँ नि त, 8 घन्टा चाहिँ यसमा गइहाल्यो, बाँकीको 2 घन्टा त ओभर टाइम हो नि त। हो, त्यो हिसाब गर्नु पर्यो। सोमदेखि शुक्रबार दैनिक 2 घन्टा ओभर टाइम गरेको छ। सोमदेखि शुक्रबार मोटामोटी 22 दिन हुन्छ, हिसाब गर्नु होला। 4वटा शनिबार हटाइदिनुहोस्, 4वटा आइतबार हटाइदिनुहोस्, 22 दिन हुन्छ है। अब यहाँनिर चाहिँ आइतबार पनि जोडिएको कारणले 209 घन्टा भएको, आइतबार पनि बेसिक तलब 26 दिनको तलब हो यो है। ल यहाँ चाहिँ 22 दिन हुन्छ, 22 इन्टु हरेक दिन 2 घन्टा काम गरेको छ, 22 इन्टु 2 44 घन्टा भयो। 44 घन्टा एक महिनामा काम गरेको छ ओभर टाइम। अब यसलाई चाहिँ 1.5 गरिन्छ है, माथिको जस्तो हुँदैन। यहाँ चाहिँ 1.5 44 घन्टालाई 1.5 गुणा गर्नुपर्छ, क्यालकुलेसन यही हो है। ल 44 इन्टु 1.5 गर्नु पऱ्यो ओभर टाइम गरेको कारणले गर्दाखेरि यो चाहिँ 66 घन्टा हुन आउँछ। 66लाई अब चाहिँ यो हिसाब गर्ने, सिगुप राख्ने, 66 इन्टु 10,320 वन राख्नुहोस्। अब हिसाब के आयो त 6,81,120 कोरियन वन हुन आयो। जुन दुई दुई घन्टा गरेको छ 22 दिनसम्म, त्यो चाहिँ 6,81,120 कोरियन वन हुन आउँछ, लगभग लगभग 67-68 हजार नेपाली हो है। ल अब यो पनि सक्यो। अब यहाँनिर आउँदैछ हाम्रो होलिडे पे। होलिडे पे जसलाई चाहिँ युइल सुदाङ भन्छ। अब यहाँनिर मैले रातो बिदाहरू कुनै पर्यो भने, सार्वजनिक बिदाहरू पर्यो भने त्यो दिन काम गर्यो भने एक्स्ट्रा पे हुने हो, तर यहाँनिर कुनै पनि सार्वजनिक बिदाको बारेमा मैले कुरा गरेको छैन। अब हाम्रो यहाँनिर जुन होलिडे भनेको के हो त शनिबार हो है। ल शनिबार काम गरेको छ भनेपछि अब यसलाई होलिडेमा राखिदिएको छु मैले युइलमा है। ल शनिबार काम गरेको भनौँ न, अब के गरेको छ त 4 दिन काम गर्यो, एक महिनामा 4 दिन शनिबार हुन्छ, 4 इन्टु 10 घन्टा काम गरेको छ प्रत्येक दिन, 4वटा शनिबार काम गर्यो महिनामा 10 घन्टा काम गर्यो भने 40 घन्टा काम गर्यो। 40 घन्टा काम गर्यो भने यसलाई पनि फेरि 1.5 गर्नु पर्यो, यहाँनिर माथि गरेको जस्तै 1.5 गर्नु पर्यो ओभर टाइमलाई जहिले पनि, भनेपछि 60 घन्टा हुन आउँछ हिसाब चाहिँ 60 घन्टा। अब चाहिँ 10,320 चाहिँ एक घन्टाको तलब राख्ने है। कति आयो त 6,19,200 कोरियन वन हुन आयो। यति काम गऱ्यो भने 4वटा शनिबारको हाम्रो तलब कति 6,19,200 कोरियन वन, लगभग लगभग 60-61 हजार नेपाली हुन आउँछ, ठिक छ हो। ल अब यहाँनिर कतिपय कम्पनीहरूमा के हुन्छ, मैले अघि भनेको जस्तै यहाँनिर जुन शनिबार छ यहाँ 8 घन्टाको हिसाब हुन्छ, 1.5 राखिन्छ, बाँकीको 2 घन्टालाई इन्टु 2 गरेर गर्ने पनि कम्पनीहरू छ। त्यस्तो गर्दाखेरि त अझै तलब अलिकति बढी आउने भयो। अब हामीले म्याक्सिमम् कम्पनीहरूले गर्ने हिसाब चाहिँ गरौँ, यहाँनिर 1.5 राखौँ है। ल यति बुझौँ। ल 6,19,200 वन हुन आयो 4वटा शनिबार गरेको। अब लास्टमा एउटा एक्स्ट्रा मैले के थपेको छु, म्याक्सिमम् कम्पनीहरूले दिन्छ। अब कुनै कुनै कम्पनीहरूले दिएन भने अलग कुरा हो, तर जुन नियमअनुसार होइन, कोरियन सरकारको चाहिँ जुन नियमअनुसार चाहिँ यो दिनुपर्ने कुरा हो। यसलाई चाहिँ भन्छ लिभ एलाउन्स भन्छ, एन्सा सुदाङ र ओल्छा सुदाङ भनेर राखेको छु। कुनै कुनै तलबको विवरण हुन्छ, स्यालेरी सिटहरूमा चाहिँ एन्सा सुदाङ लेखेको हुन्छ, कतै कतै ओल्छा सुदाङ लेखेको भेटिन्छ। यो भनेको वार्षिक बिदाको भत्ता र एक महिनाको बिदाको भत्ता भन्ने हुन्छ। सरल तरिकाले बुझ्दाखेरि के हो भन्दाखेरि एक महिनाभरि काम गर्नुभयो भने 22 दिन होइन, सोमदेखि शुक्रबार नछुटाइकन काम गर्नुभयो भने एक दिनको फ्रीमा तलब दिन्छ, त्यही हो सरल तरिकाले यसरी बुझ्नु होला। अब एन्सा भनेको चाहिँ वर्षमा 15 दिन चाहिँ बिदा तोकिएको हुन्छ, त्यो काम गर्नुभयो भने पाउने हो, त्यो चाहिँ महिना महिना गरेर हिसाब दिन्छ कतिपय कम्पनीहरूले। अब नर्मल्ली के बुझौँ, एक महिनाभरि काम गर्नुभयो भने एक दिन चाहिँ फ्रीमा तलब पाउने हो, त्यसलाई चाहिँ अब के भन्नु पर्यो त यो बिदा भत्ता भन्नु पर्यो मोटामोटी होइन। 8 घन्टा हो, 8 घन्टाको पैसा दिन्छ, यसलाई चाहिँ 1.5 गर्न मिल्दैन, सिधै यो हिसाब गर्ने। 8 घन्टा एक दिनको भन्नाले 8 घन्टाको दिने हो बेसिक है। 8 इन्टु 10,320 गरेर 82,560 वन आयो यो भत्ता चाहिँ, लगभग लगभग 8,000 रुपियाँ नेपाली भनौँ न। यो भनेको के हो त महिनाभरि काम गर्दा एक दिनको भत्ता हो, महिनाभरि काम गर्दा एक दिनको एक्स्ट्रा भत्ता आयो 82,560 वन। शनिबारको चाहिँ के आयो त हाम्रो 6,19,200 वन। अनि सोमदेखि शुक्रबार जुन दैनिक 2 घन्टा ओभर टाइम गरेको छ नि हो, त्यो कति आयो त 6,81,120 वन। अनि चाहिँ सोमदेखि शुक्रबार दैनिक 8 घन्टा काम गरेको छ बेसिक तलब, यसमा चाहिँ आइतबार पनि जोडिन्छ, त्यो गरेर 209 घन्टा हुन्छ, जुन चाहिँ 21,56,600 880 वन हुन आयो। अब यो चारैवटा जोड्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा, चारैवटा जोडेर टोटल हाप्के के भयो त 35,39,760 कोरियन वन हुन आयो है। ल अब यहाँनिर यो चाहिँ हाम्रो हिसाब भयो, तर कटौती त हुने भयो नि त। अघिको कुरा गरेको थिएँ नि मैले यहाँनिर कटौती रकमहरू के छ है। अब मोटामोटी कम्पनी वाइज फरक हुन्छ, 6 देखि 12-13 पर्सेन्टसम्म काटिने हो। अब मैले राउन्ड फिगर चाहिँ 10% राखिदिएको छु, राउन्ड फिगर है। ल कतै धेरै होला कतै कम होला। अब यसको 10% भनेको 3,53,976 कोरियन वन हुन आउँछ है। ल यो वन हो, कोरियन वन। ल हेरौँ त, खोङ्जे भन्छ यसलाई चाहिँ, खोङ्जे भनेको कटौती रकम हो, टोटल तलबको लगभग 10%। यो चाहिँ केमा काट्ने हो? कर अथवा बिमाहरू, इन्सुरेन्सहरू र ट्याक्सेसहरूमा काट्ने हो, सोदोक्से, छोमिन्से, खनगाङ फोम भन्छ, यिनीहरूमा चाहिँ काट्ने हो, जुन चाहिँ 3,53,976 हुन्छ। अब यहाँ एउटा माइनस गर्नुहोस्, अब नेट स्यालेरी है, नेट स्यालेरी सिल्जी खुमेक भन्छ। अब यो चाहिँ कति आउनु पर्यो भन्दाखेरि 31,85,784 कोरियन वन चाहिँ हाम्रो खातामा आउने पैसा भयो, ठिक छ।
31,85,784। अब यसलाई नेपालीमा क्यालकुलेसन गरेर निकाल्दाखेरि मोटामोटी एकको 10 गरेर हिसाब गर्दाखेरि कति हुन आउँछ त? 3 लाख समथिङ 15,000, 18,000 है, यो चाहिँ हुन आउँछ। अब 31 लाख भनेपछि 3,10,000 अनि 85 भने 3,18,000, मोटामोटी 3,18,000 रुपियाँ नेपाली चाहिँ तलब हुन आउँछ, हाम्रो खातामा आउने तलब भयो यति काम गर्दाखेरि है। ल, अब चाहिँ मासिक तलब चाहिँ हाम्रो यति काम गर्दाखेरि 3 लाखको हाराहारीमा आउँदो रहेछ मोटामोटी। तर कहिले के हुन्छ, कामहरू धेरै भयो रे, कामहरू धेरै भयो, यो चाहिँ डे डे कम्पनीको कुरा आउँदैछ। कुनै कम्पनीहरू डे र नाइट चल्ने हुन्छ, अब नाइट काम गर्दाखेरि फेरि के हुन्छ, नाइटको भत्ताहरू आउने भयो, त्यहाँनिर तलब अझै धेरै पनि हुन जान्छ। कहिलेकाहीँ अब भनौँ न बिदाको दिनमा रातो बिदाहरू पऱ्यो, त्यहाँनिर काम गऱ्यो भने अझ तलब बढी हुन जान्छ। र अर्को कुरा, अब यहाँनिर फेरि यति पनि काम चलेन, कहिलेकाहीँ शनिबार पनि काम भएन, बेसिक मात्रै काम हुन थाल्यो, शनिबार पनि कम्पनीमा अर्डर कम भएर काम भएन भने योभन्दा कम तलब पनि आउन सक्छ, फेरि यो पनि बुझ्नु पर्यो है। तर मोटामोटी क्यालकुलेसन यही हो भनेर बुझ्नु होला। र अब कोरिया गएपछि करोडपति भइन्छ कि भइँदैन भनेर अब आफ्नो यो तलबलाई चाहिँ क्यालकुलेसन गरेर कोरियाको अवधि कति छ, 4 वर्ष, 5 वर्ष, 6 वर्ष कति छ, त्यहाँनिर चाहिँ राखेर क्यालकुलेसन गर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ है। ल, धन्यवाद।